म त नेपालीको पनि हो। नेपाली सेरोफेरो हो यो। खोइ त सेरोफेरो ल यो मलाई एउटा
मयुर कार्ड भएको एक भए चाहिँ झिकेर ल्याउँछ। जस्तो हाम्रो यो कलरहरू छ, यो कलर चाहिँ यो सेरोफेरोको, यो उसको अङ्ग्रेजीको, अनि यतापट्टि पिङ्क कलर भयो नेपालीको, उतापट्टि त्यो ग्रिन कलर भए चाहिँ गणित विषयको हुन्छ। अनि यो कलर अनुसार यहाँ फेरि यो लोगोहरू पनि छ। जस्तो अङ्ग्रेजी विषयमा चाहिँ के फलफुलको लोगोहरू छ होइन, अनि यो सेरोफेरोमा चाहिँ यो किरा फटेङ्ग्राहरूको लोगो छ, अनि नेपालीमा चाहिँ यो जनावरहरूको लोगो छ, पेन्सिलहरूदेखि लिएर, अनि यो गणितमा चाहिँ चराचुरुङ्गी छ। यसरी त्यो लोगोको आधारमा चिनाउँछ क्या। अनि जस्तो अब गणितको यो मयुर एक लिएर आऊ भन्यो भने उनीहरूले मयुर एक अरे गणित विषयको यो छ होइन, यो गणित ए यतापट्टि गणितको यो ग्रिन कलरको, ग्रिनमा मयुर एकमा के छ त्यो कार्ड ल्याऊ भनेपछि त्यो कार्ड लिएर आउँछ। अब हामी यहाँ टेबल कार्ड राख्छौँ। टेबल कार्ड राख्दाखेरि यहाँ चाहिँ पूर्ण सिकाइ हुन्छ, यहाँ आंशिक हुन्छ, अनि यतापट्टि त्योमा सहपाठी, त्योमा चाहिँ स्वयं सिकाइ भन्ने हुन्छ। पूर्णमा चाहिँ हामी सबै शिक्षकले सबै विद्यार्थीलाई एकदमै पुरै ध्यान दिनुपर्ने हुन्छ। आंशिकमा चाहिँ केही विद्यार्थीले सिक्छ, केही हामीले सिकाउनु पर्ने हुन्छ। अनि यो स्वयं सिकाइमा चाहिँ सहपाठीमा चाहिँ विद्यार्थी आफू साथीको सहाराले सिक्ने, अनि यो स्वयंमा चाहिँ विद्यार्थी आफैले गर्ने क्या, त्यस्तो खालको कार्ड हुन्छ। कार्डमा पनि लोगो हुन्छ, लोगो दिन्छ हामी त्यो कार्डमा। जस्तो यो पूर्ण सिकाइ कार्डमा चाहिँ यो मयुर छ भने मयुर भएको लोगो भएको विद्यार्थी यहाँ बस्नु पऱ्यो, त्यसरी हो क्या। अनि त्यो सिकिसकेपछि अब यो त्यो विद्यार्थीले कति विद्यार्थीले चाहिँ लाग्छ सिक्नलाई। अनि उसले यो सिक्यो भने अब अर्को कार्ड यो राजहंस भन्ने कार्डमा गयो क्या ऊ।
हजुर।
त्यसरी सिकाइ सिकाइ बिस्तारै चल्ने रहेछ क्या यो चाहिँ।
ए, भनेपछि एकदेखिबाट
सबै हाम्रो 1 2 3 को भएको बुकको हो यो, तर यहाँ चाहिँ मिसाएर 1 2 3 कै मिसाएर राखेको हुन्छ।
हजुर हजुर।
हामीले अब यो रङ हेरेर अनि कार्ड लोगो हेरेर त्यो आधारमा छुट्याएर पढाउने कि।
ए हजुर। हाम्रो सम्पत्ति गीत गाउँ। हजुर।
सेरोफेरो चाहिँ प्राय यो साझा नै हुन्छ, तिनटै कक्षाको एउटै जस्तो हुन्छ प्रायः।
ए ए हजुर। मेरो परिवार। ए मौसमबारे आज कस्तो मौसम छ यो मौसमी दाइ, त्यही दिशामा ढल्काइदिनुहोस् मौसम चाटलाई।
हजुर।
हजुर। ए दक्षिण तराई उत्तरमा हिमाल, बिचबिचमा पहाड बनेको छ नेपाल। ए मजाले गाएरै यो त क्लास हुन्छ म्याम होइन?
यो हामीले यसरी गाएर सुनाउनुपर्छ, रेलै गाउँछ त्यसपछि।
हजुर। ए ए यसो लय पनि रेलै घुमेर भन्ने रहेछ। हजुर।
सेरोफेरोमा प्रायः प्रायः गीतहरू हुन्छ, प्रायः गीतहरू खेलहरू।
बच्चाले मजाले सिक्ने भयो यसो गर्दाखेरि, लय सम्झिने भयो।
हजुर।
हजुर। एउटा बाक्सामा म्याम यो कतिवटा कार्ड होला अहिले?
यो यसमा चाहिँ कार्ड खोइ ठ्याक्कै कति छ त्यो हेर्नुपर्छ, गर्नुपर्छ।
50-60वटा कार्ड हुन्छ त्यो।
हुन्छ कोहीमा त त्यो धेरैमा त हुन्छ, 30
ए
कसैमा हुन्छ सर, कसैमा हुँदैन।
40 कसैमा चाहिँ थोरै नै हुन्छ।
ए
यो फेरि यो तिनटै कक्षाको एकै ठाउँमा छ यो चाहिँ।
ए हजुर।
यो चाहिँ सेरोफेरोको चाहिँ प्रायः एउटै कार्ड हुन्छ होइन, यो रङ एउटै हुन्छ। तर अर्को कार्डमा चाहिँ अर्को जस्तो यो इङ्ग्लिसको झिक्नु छ एउटा हो त्यो, इङ्ग्लिसमा चाहिँ एक कक्षागत हुन्छ त्यो कार्ड पनि, कलर अनुसार हुन्छ।
हजुर। यो हजुर। ए हजुर।
यो हरियो चाहिँ 2 कक्षाको, अनि यो पहेँलो चाहिँ 3 कक्षाको, अनि पिङ्क कलर चाहिँ हेर्दा त्यो पिङ्क कलरको चाहिँ एक कक्षाको हुन्छ, यहाँ रहन्छ, यसमा रहन्छ झिकेर चाहिँ कार्ड पनि पुरा आएर हुन्छ कि यो हामीले चाहिएन।
दुई कक्षाको। हजुर। हजुर। ए भनेपछि किताब चाहिएन बच्चाहरूलाई, यही चिजले हेरेर मजाले छलफल गरेर बसेर।
यसले किताब चाहिँ हामीले सन्दर्भ सामग्री रूपमा प्रयोग गर्न सकियो किताब चाहिँ।
हजुर हजुर।
मेन चाहिँ यही कार्डलाई हामीले प्राथमिकता दिने चाहिँ।
ए जस्तो नानीले यो समाउँछ, यसरी बसेर हेर्छ, अर्कोले समाउँछ।
हजुर।
किन राम्रो रहेछ।
र अब यो कार्ड चाहिँ एउटालाई दिन्छ हामीले, अब उसले कति समय सिक्न सक्छ, अनि उसले त्यो सिकिसकेपछि अनि हामी अर्को श्रेणीमा जान्छौँ फेरि।
हजुर हो। ए क्लासहरूको बिहानैबाटै सुरु भयो, 10 बजे सुरु भयो, 4 बजीसम्म सुरु भयो।
बिहानैबाट हुन्छ, 10 बजीबाट 10देखि 3:20सम्म त्यस्तै हुन्छ। हामीले अब लास्टमा त्यो गुड बाई सङहरू लाउँछौँ अनि लास्टमा बिदाई गर्छौँ, 3:20सम्म चाहिँ हुन्छ।
हजुर हजुर हजुर।
त्यसपछि
राम्रो रहेछ। भनेपछि पाँचवटा विषय म्याम है, इङ्ग्लिस
हजुर चारवटा विषय हुन चाहिँ एउटा चाहिँ स्थानीय पाठ्यक्रम भन्ने छ, विषय चाहिँ हाम्रो यहाँ चाहिँ चारवटा छ, स्थानीय पाठ्यक्रम पाँचवटा हुन्छ।
हजुर हजुर। यसरी सिकाउँदाखेरि नि म्याम हजुरलाई कस्तो लाग्यो? बच्चाहरूले धेरै छिटो सिकेको जस्तो लाग्यो कि कस्तो छ बुझाइ हजुरहरूको?
यसमा सर यस्तो हुन्छ, अब यो अलिकति तीक्ष्ण माइन्डहरूले छिटो सिक्छ पनि, अलि नहुनेलाई चाहिँ अलिकति हामीले टिचरले राम्रोसँग ध्यान दिन सकेन भने चाहिँ अलि पछाडि पर्ने रहेछ फेरि, त्यो हुँदो रहेछ।
हजुर। ए हजुर।
अब हामीले अरू क्लासमा चाहिँ नेपाली विषय पढाउनु पर्ने एउटा पाठ एकैचोटि राखेर सबैलाई एकैचोटि पढाउँछ नि,
ए यो सुत, यो हामीले पढाएको थियौँ नि अस्ति नै है।
पढाउँछौँ नि हो।
तर यहाँ चाहिँ नेपाली विषय पढ्नु पर्ने एउटा पाठ एकैचोटि राखेर पढाउनु पाइएन।
हजुर
अब जाने विद्यार्थीले त अगाडि हुन्छ, अरू नजाने अलिक पछि हुन्छ, अलिकति यो मध्यम खालको अलिक बिचमा हुन्छ, त्यस्तो फुर्को फुर्को हुने रहेछ क्या, त्यस्तो ए सिडी जस्तै फड्का फड्का हुने रहेछ क्या।
हजुर हजुर। ए यो टेबलमा एकजना फेरि सहपाठीवाला भयो।
त्यस्तो पनि हुनसक्छ, छरिएर बसे हुनसक्छ।
हजुर। त्यसरी पनि हुन्छ। हजुर
एउटै टेबलमा 2 1 2 3 पनि हुनसक्छ, एक कक्षा मात्रै हुनसक्छ, कक्षा मिसिएर बसे पनि हुनसक्छ।
हजुर। ए यसको पाठ्यक्रम म्याम कसरी वर्षभरि पाठ्यक्रम कस्तो हुन्छ यो हामीले?
पाठ्यक्रम नै हाम्रो यो एकीकृत पाठ्यक्रम हो सर, 1 2 3 को पुरै यो विषयवस्तु एउटै छ, अनि अलिकति विषयवस्तु एउटै छ तर भित्री विषय त एउटै, विषय भित्री विषयवस्तु अलिक फरक फरक हो, त्यसलाई पुरै एकीकृत गरेर राखेको छ।
हजुर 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 हो।
अब हाम्रो त्यो पहिलाकै यो स्थानीय पाठ्य के अरे पहिलाकै त्यही पाठ्यक्रम अनुसारकै छ पाठ्यक्रम चाहिँ, छुट्टै छैन यसमा, त्यो एकीकृत छ पाठ्यक्रम।
ए
भनेपछि अध्ययन गराउने पद्धति चाहिँ फरक पर्यो होइन पहिलेको हेरिकन।
हजुर अलिकति फरक, त्यो चाहिँ फरक पद्धति मात्रै फरक, पाठ्यक्रम चाहिँ एउटै हो। पहिला
कतिको हजुरहरूलाई चाहिँ कतिको गाह्रो पहिले पढाउँदा र अहिले पढाउँदा कतिको गाह्रो सजिलो के छ?
भनिदिनु गाह्रो कतिको हुन्छ।
हामीहरू पनि पहिलो वर्ष भएको हुनाले अलि अलमलमा परेको छ सुरु सुरुमा, विद्यार्थी पनि अलमलमा परे।
हजुर
अहिले चाहिँ अलि बिस्तारै बिस्तारै सहज हुँदै गएको छ।
हजुर
बानीको विकास भएको छ बच्चाहरूलाई पनि अलिक सजिलो भएको छ।
हजुर।
अलिकति कक्षा चाहिँ शान्त चाहिँ नआउने रहेछ है,
अलिकति
शान्त चाहिँ नहुने रहेछ, नहुने रहेछ।
नआउने रहेछ, नआउने रहेछ।
ए हजुर।
अब तिन क्लासको एउटै विद्यार्थीलाई एकै ठाउँमा राख्दाखेरि अलि हामीलाई चाहिँ स्वाभाविक नै
पढाएको थियौँ नि, यही हो, यही हो।
यहाँ अब रङ्गी चङ्गी कार्डहरू पनि छ, लोगोहरू पनि छ, उसले पछाडि यहाँ सिकाइ सिकाइ हेर्नु पऱ्यो नि, पछाडि पछाडि गरेर आउँछ, कार्ड झिक्न जानु पऱ्यो नि, पछाडि पछाडि गऱ्यो, त्यस्तो हुँदो रहेछ।
सानो नानी, तिम्रो नाम के नानु?
जेसिका सुनखरा।
कति वर्ष कि भयो?
7
7 वर्ष कि? तिमी 2 कक्षा कि 3 कक्षा?
3।
3 कक्षा। अहिलेसम्म के के सिक्यौ तिमीले भन त? नानु? अहिले पछि इङ्ग्लिस। हाम्रो अर्की नानीको नाम नि?
अस्मिता के नानु? सिमखडै हो? दिदीबहिनी हो क्या?
दाजुभाइ दिदीबहिनी, छोरी दाजुभाइ छोरी।
ए ओहो, दुई चुल्ठी बाटेर आएकी नानी यतापट्टि। प्रतिना प्रजिना।
आदर्श
हो, आज के के सिक्यौ नानु तिमीले?
खान्छ त्यो के के विषय पढ्यो भन्नु न आज?
नेपाली।
ओइ।
सेरोफेरो।
अनि यसरी पढ्दा कतिको सजिलो आहा एकै ठाउँ पढ्दा? उहाँ एक क्लास, दुई क्लास, तिन क्लासको एकै ठाउँ पढ्दा कतिको रमाइलो आहा तिमीहरूलाई? त्यही त, रमाइलो छ हो।
छ नानु। ए, हाम्रो हाँसिरहने भाइको नाम के कान्छ? तिम्रो नाम? पर्वत हो। ओहो,